म महन्त रामस्वरूप दास वैष्णव, यस राम मन्दिर बैरागी अखाडाको महन्त प्रमुख हुँ म यहाँको। अनि यो एरिया चाहिँ पहिलेदेखि हाम्रो धार्मिक सांस्कृतिक साधु सन्तहरू बस्ने, अतिथि अभ्यागत बस्ने ठाउँ हो। अनि यसमा चाहिँ यो हाम्रो यो ठाउँमा यो अहिले जुन भत्काइएको छ यो चाहिँ हाम्रो ठुलो मन्दिरहरू, मठ मन्दिरहरूमा चाहिँ हाम्रो गुठीबाट जुन जग्गाहरूबाट आउने धान, चामल, सागसब्जी, तरकारीहरू चाहिँ भण्डार गरेर यो ठाउँमा बुझाइन्थ्यो। अनि यो यहाँबाट चाहिँ अनि कुन कुन मन्दिरलाई कसलाई कसलाई कति दिने भनेर यहाँबाट गुठी अड्डाले भाग लगाउने ठाउँ हो यिनीहरू चाहिँ। अब अहिले पछिल्लो समयमा चाहिँ गुठी संस्थानबाट ठेक्दा आफै व्यक्तिगत आएका त होइनन्, गुठी संस्थानले ठेक्का लगाउँदाखेरि ठेकदारहरूले अनि अब पसल भाडामा लगाइदिएका हुन्। अब त्यसमा के छ कसो छ त्यो त गुठी संस्थानलाई नै थाहा हुन्छ। अब अनि पछिल्लो लटमा चाहिँ काठमाडौँ महानगरपालिका, गुठी संस्थान, एकीकृत बागमती सभ्यता, सबै यो एरियाको निकायहरू, सम्बन्धित निकायहरू मिलेर चाहिँ यसलाई एउटा ठुलो गुरु योजना अन्तर्गत यसलाई धार्मिक सांस्कृतिक रूपमै व्यवस्थित राख्ने हिसाबको भएको हो। यसमा बजेटहरू पनि नगरपालिकाले थुप्रो लगाएको छ। अनि हाम्रो गुठी संस्थानबाट पनि यसलाई व्यवस्थित गर्ने उहाँहरूकै पहलबाटै सुरु भएको हो। अनि यसलाई चाहिँ अहिले यसपालि पनि पर्खाल, यसलाई बगैँचा, गुरुकुल, सत्तल, पाटी पौवाहरू खुल्ला बनाएर एउटा सौन्दर्यीकरण गर्ने हिसाबको यो बनिरहेको हो। अब यसैमा अहिले चाहिँ भत्किन आइपुग्यो। यो रोडपट्टि चाहिँ सबै व्यावसायिक पसलहरू, हाम्रो मोटर ग्यारेज, होटेलहरू, त्यता भत्किएको ठाउँमा पनि होटेलहरू अति थिए। हामीले पनि धेरैचोटि यो जाँड रक्सीको होल्ला ट्याबीहरूको त उजुरी हामीले नै गरेका हौँ। वडामा, प्रहरीमा, गुठीमा पनि हामीले नै राखेपछि एउटा व्यवस्थित गरेर राख्नु भनेका थियौँ। अब अहिले चाहिँ अब यो सबै भत्काइयो। अब यसलाई पर्खाल लगाउने पनि नगरपालिकाकै योजनाभित्र छ। महानगरपालिकाले यो बाहिरिया रोडको पर्खाल लगाउने अनि भित्र चाहिँ हाम्रो गुठी संस्थानले नै यसलाई बगैँचामै व्यवस्थित गर्ने। अनि यसपालि प्रदेशले यतापट्टि सत्सङ्ग हल पुरै झ्यालडोका नभएको खुल्ला हलै बनाउने योजनामा छ, भइसकेको छ, बजेट पनि भइसकेको छ। हिजो आएर इन्जिनियरहरू, हाम्रो सांसदहरू, यहाँको वडाबाट वडा प्रतिनिधि सबै आएर हेरेर नापजाँच गरेर पनि जानुभएको हो। अनि आज यो त्यसैको क्रममा एउटा क्रममा यो भत्किन आइपुग्यो हो। अब यतापट्टि छेउमा चाहिँ यहाँ दुई तिनजना ऊ थिए, यहीँका कामदारहरू थिए, त्यो पनि अब ठुलो उसमा त्यो पनि भत्क्यो। अब यसो छोइदिँदा भ्याट्ट गइहाल्यो।
कहाँबाट अवैध रूपमा निर्माण गरेर अनि भाडामा दिएछ क्या।
किन हटाउनु पऱ्यो? टुटेको छैन त, त्यहाँ छोक्न खालि राख न, अहिले कहाँ राख्छ तिम्रो सामान पानी? यता यो यिनीहरूको सामान जे छ नि हराउँछ, यो चाहिँ यो कोठामा कहीँ मिलाइदिने हो कि। अब बाँदरले यो ग्यासहरू यो सब अहिले बाँदरले उडाउँछ। अहिले त्यसमा तिम्रोमा अहिले बाँदर छिर्दैन, यो छिर्छ बाँदर।